चैत्र शुक्ल नवमीका दिन मनाइने रामनवमी पर्व देशभर श्रद्धा र भक्तिपूर्वक भगवान श्रीरामको पूजा आराधना गरी मनाइँदैछ। यस अवसरमा मन्दिरहरूमा भक्तजनको भिड लाग्नुका साथै सरकारले सार्वजनिक बिदा दिएको छ। चैत्र शुक्ल नवमीका दिन मनाइने रामनवमी पर्व शुक्रबार श्रद्धा भक्तिपूर्वक भगवान श्री रामचन्द्रको पूजा आराधना गरी देशभर मनाइएको छ। रामनवमीको अवसरमा बिहानैदेखि राम मन्दिर, जानकी मन्दिर, जनक मन्दिर लगायत मन्दिरमा पूजा आराधना गर्ने श्रद्धालुहरूको भिड लागेको छ। त्यस्तै काठमाडौँको 32 पुतली स्थित राम मन्दिरमा विशेष मेला लागेको छ। त्रेतायुगमा यस दिन अयोध्यामा मर्यादा पुरुष भगवान रामको जन्म भएको पौराणिक ग्रन्थहरूमा उल्लेख छ। रामनवमीको दिन रामको स्मृतिमा हिन्दू धर्मावलम्बीहरूले पवित्र नदी, ताल तथा कुण्डहरूमा स्नान, ध्यान एवं व्रत बस्ने गर्दछन्। भगवान विष्णु सातौं अवतारको रूपमा अयोध्याका राजा दशरथको ज्येष्ठ पुत्रको रूपमा जन्म लिएका रामको विवाह मिथिलाका राजा जनककी सुपुत्री सीतासँग भएको थियो। संसारबाट पापी तथा दुष्ट राक्षसहरूको नाश तथा आफ्नो पिता दशरथको कठोर आज्ञाको सहजतापूर्वक पालना गरी मानव जातिलाई सत्यको मार्गमा हिँड्न प्रेरणा दिएको रामायणमा उल्लेख छ। रामनवमीको अवसरमा सरकारले सार्वजनिक बिदा दिएको छ।